खालि चुनावको बेला पैसा उठाउन लाउने र भोट माग्न लगाउने काम मात्रै प्रयोग गरिएको अहिलेसम्म त्यही भएको छ। 45 सालदेखि पार्टीमा लागेका लागेका छौँ। काङ्ग्रेस एमाले लगायत विभिन्न पार्टीले विभिन्न प्रलोभन दिएका दिएकै हामी एक करोड अन्धभक्त भएर लागेका त लागेका।
माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने, गाली गर्न खोज्ने यत्रो परिवर्तनको वाहकलाई
हामीलाई पद होइन, बियर खाने धरानी बङ्गुरको मासु खाने पैसा चाहिएको छैन, हामीलाई खालि काम चाहिएको छ।
26 वर्षदेखि एमालेमा भएको यस्तो नेता चाहिँ आफ्नो नेतृत्वमा एउटा संस्थालाई नै लिएर माओवादी केन्द्रमै
नपत्याएको कुरालाई पत्याउन सक्ने बनाउने, जुनसुकै चुनौतीको सामना गर्न सक्ने नेतृत्व हामीसँग हुनुहुन्छ कमरेड अध्यक्ष कमरेड प्रचण्ड।
देशमा राजनीतिक स्थायित्व भइसकेका छैन। कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो?
कमरेड प्रचण्डको बुद्धिले गर्दा अब अमेरिका नेपाल हेर्न नपाउने भयो।
यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो।
प्रचण्ड कमरेडको कार्यालयमा डेलिगेसन गएका थियौँ। उहाँले भन्नुभयो अब मेरो कलम चाहिँ मुखरित हुन्छ, तपाईँहरूको हित हकहितको लागि म लेखिहाल्छु भन्नुभएको थियो। पछि हेर्दा केही पनि थिएन, बडो दुःख लाग्छ।
प्रधानमन्त्रीजीले मलाई ओड दिनुभएको छ, ठिक छ, वार्ताको बेलामा गेसो गोला पनि राख्ने हो भनेर। अघि कृष्ण कुमारजीले बोल्ने क्रममा भान्जा र मामाको कुरा गर्नुभयो। तपाईँको परिभाषा अनुसार म पनि तपाईँको भान्जो पर्ने रहेछु, किनभने मेरो परिवारमा मेरो ठुलाबा चाहिँ गोर्खा के अरे ब्रिटिस आर्मीमा, मेरा दाई भाइहरू इन्डियन आर्मीमा भएपछि त म पनि भान्जो भएँ नि त। मलाई धेरै खुसी लागेको छ आज गेसो झन्डै संस्थागत रूपमा नै कृष्ण कुमार राईजीको नेतृत्वमा तपाईँहरू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो आफैमा एउटा अलि अर्थपूर्ण, अलि रणनैतिक खालको पार्टी प्रवेश कार्यक्रम भयो। हुन त हिजो आज पार्टी प्रवेश सबैजसो पार्टीले पार्टी प्रवेश भन्दै गर्दै गरेका पनि छन्। मैले पनि धेरै पार्टी प्रवेश गराएको हुन्छु बिहानदेखि बेलुकासम्म। मेरो निवास खुमलटारमा पनि बाहिर गयो भने जुन कार्यक्रममा गयो त्यही पार्टी प्रवेश हुने गर्छ। थुप्रै मान्छेहरू पार्टी प्रवेश गरेका हुन्छन्, तर ती सबैभन्दा आजको पार्टी प्रवेश विशिष्ट अर्थ र महत्त्वको पार्टी प्रवेश हो भन्ने मलाई लाग्छ। र यसले दिने सन्देश भनेको धेरै बलियो सन्देश र यसले दिने अर्थ र परिभाषा भनेको यसको औचित्य भनेको पनि धेरै दूरगामी औचित्य छ। मलाई एकछिन विचार गर्दै थिएँ यहाँ बसेर, गेसो आखिर ब्रिटिस गोर्खाको यो संस्था जसले झन्डै 3 दशक 30 वर्षदेखि गोर्खाहरूको हक अधिकार आत्मसम्मान, त्यो खालि ब्रिटिस आर्मीमा काम गर्ने नेपालीको मात्रै होइन, नेपाल राष्ट्रकै आत्मसम्मानको निम्ति आन्दोलन गर्दै आएको यो संस्था माओवादी केन्द्र जस्तो हिजो त्यत्रो जनयुद्धको नेतृत्व गरेको, अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति लडिराखेको पार्टीमा प्रवेश गर्नुको अर्थ के होला भन्ने सोचिराखेको थिएँ मैले। के समानता छ त्यस्तो जसले तपाईँहरूलाई नेपाली कङ्ग्रेसतिर नगएर या नेकपा एमालेमै नरहेर, किन कृष्ण कुमारजीले भन्नुभयो नि झन्डै कति 26 वर्ष, 26 वर्षदेखि एमालेमा भएको यस्तो नेता चाहिँ आफ्नो नेतृत्वमा एउटा संस्थालाई नै लिएर माओवादी केन्द्रमै प्रवेश किन गरे? कृष्णजीले त आफ्नो परिभाषा बताउनु भयो। पहिलो नम्बरमा जे भन्नुभयो त्यो एउटा छ, दोस्रोमा जे भन्नुभयो मेरोसँग पुरै मिल्यो। त्यो चाहिँ तपाईँहरू पनि आफ्नो समानताको निम्ति, हक अधिकारको निम्ति आन्दोलनबाट आएको संस्था हो गेसो। माओवादी भनेको पनि देशमा भएको सबै खालको विभेद, अन्याय, अत्याचार, असमानताको अन्त्य हुनुपर्छ र यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको आत्मसम्मान र राज्यमा प्रतिनिधित्व हुनुपर्छ भनेर लडाइँ लडेको पार्टी। त्यसकारण हाम्रो उद्देश्यमा समानता भयो, हाम्रो स्पिरिटमा समानता भयो, हामी सबै समानता र आत्मसम्मानको लडाइँ लड्नेहरू भएकै कारण आज तपाईहरू संस्थागत रूपमा माओवादी केन्द्रमा प्रवेश गर्नुभयो र मैले फेरि तपाईहरूलाई पार्टी प्रवेश गराउँदा सबभन्दा बढी खुसी र गर्वको महसुस गरेँ। म पार्टीको तर्फबाट तपाईहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र अभिनन्दन गर्न चाहन्छु। किनकि यो प्रवेश तपाईहरू आज झन्डै 100को हाराहारीमा, गेसोको 82 र अरू अरू गरेर 100को हाराहारीमा प्रवेश गर्नुभयो। तर यो 100को सङ्ख्यासँग यो सीमित छैन। यसले देशभरिका भूतपूर्व सैनिकहरूलाई एउटा बलियो सन्देश दिएको छ। यो देशमा राजनीतिक स्थायित्वको निम्ति र सबैको हक अधिकार, पहिचान र आत्मसम्मानको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनु पर्छ भन्ने एउटा सन्देश आज प्रवाहित भएको छ। मैले बोलेर होइन, कृष्ण कुमार राई र तपाई प्रवेशकर्ता साथीहरूको बडी ल्याङ्ग्वेजले भनिराखेको छ। उहाँले बिल्कुल सही कुरा भन्नुभयो। यो देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सबै महिला, दलित, जनजाति, आदिवासी, मधेसी, थारू, मुस्लिम सबैको पहिचान, अधिकार र प्रतिनिधित्व भएको संविधान बनाउने तहसम्म नेपाल के कारणले आयो भन्दा पक्कै पनि मुख्य रूपमा माओवादी आन्दोलनकै कारण आयो। र माओवादी आन्दोलनसँग पछिल्लो चरणमा 7 राजनीतिक दल पनि जोडिएर युद्ध र आन्दोलन सँगै भएपछि नै नेपालमा संविधान सभाको निर्वाचन, शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, ठुल्ठुला परिवर्तन, सिंहदरबारको अधिकार स्थानीय तहसम्म, यी सबै सबै चिजहरू भए। तर फेरि पनि देशमा राजनीतिक स्थायित्व भइसकेका छैन। कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो, अनि लगातार राजनीतिक अस्थिरता चाहिँ फेरि कायमै छ। यति ठुलो परिवर्तन ल्याउने शक्तिले स्थायित्व दिन किन सकेन? र अनि संविधान कार्यान्वयनको निम्ति एउटा सकारात्मक वातावरण बनाएर गाउँघर, सहर, टोल टोल सबैतिर विकास र समृद्धिको नयाँ लहर किन ल्याउन सकेन? हाम्रा युवाहरूलाई रोजगार सृष्टि गर्ने र कृषिमा क्रान्ति, उद्योगमा क्रान्ति, पर्यटनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा क्रान्ति ल्याउन किन सकिएन भन्ने एउटा प्रश्न चाहिँ अहिले पनि छँदैछ। यसका अरू लामो व्याख्या त अहिले गर्न सम्भव छैन। तर कुरा के भयो भने बाली लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो, यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ। तपाईहरूलाई म धन्यवाद किन भन्न चाहन्छु, तपाईहरूले यो कुरा बुझ्नु भएछ। मलाई लाग्थ्यो कहिलेकाहीँ लाउरेहरूलाई कुरा बुझ्न गाह्रो हुन्छ होला जस्तो लागेको थियो, तर अहिले लाउरेहरूले नै सबभन्दा मिठोसँग र राम्रोसँग निष्कर्ष निकाल्नुभयो। यो देशमा समानता राम्रोसँग किन स्थापित भएको छैन, समृद्धिको यात्रा किन सुरु भएको छैन, स्थायित्व किन भएको छैन भन्दा माओवादी केन्द्रले परिवर्तन ल्याउने अनि त्यो परिवर्तनको फल चाहिँ त्यो परिवर्तन रोक्न चाहनेहरूको हातमा पर्ने विडम्बना भयो। त्यसकारण माओवादीलाई बलियो बनाएपछि मात्रै त्यस्तो हुन्छ भन्ने जो निष्कर्ष निकाल्नुभयो। तपाईँ लाउरेहरू जसरी भन्ने गरिन्छ, तपाईँहरू लाउरे होइन रहेछ। मेरो नजरमा आजदेखि तपाईँहरू वैज्ञानिक हुनुहुँदो रहेछ, सोसियल साइन्टिस्ट, सामाजिक वैज्ञानिक तपाईँहरू हुनुहुँदो रहेछ। तपाईँहरूलाई यस अर्थमा पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूले हेर्नुभयो भने अहिले भर्खरै देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ, अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरू त्यत्रो चाहिँ सयौं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन।
तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। त्यसकारण तपाईहरुले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ। गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो। यो देशमा प्रतिगमन हुने, फेरि निरङ्कुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश पस्ने, फेरि एक खालको सामन्ती तन्त्र हाबी हुने खतरा भएको थियो। यो सबभन्दा ठुलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ। मान्छेको दिमागभित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ, अझ नेताहरूको, त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। हामीले जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमर्को माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक सङ्कटमा देश पर्न लाग्यो भने त्यो सङ्कटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ। आउने दिनमा पनि हामी चाहिँ वास्तवमा देशलाई सङ्कट मुक्त गर्ने र विकासको एउटा नयाँ मोडेल देशलाई दिन चाहेका छौँ। हामीले स्थानीय स्तरबाट नै श्रमको, उत्पादन वृद्धिको, विज्ञान प्रविधिको प्रयोगको, जलवायु परिवर्तनको असर कम गर्ने कामको सुरुवात हामी स्थानीय स्तरबाटै सुरु गर्न चाहेका छौँ। हामीले अहिले आठौँ महाधिवेशनबाट जो दस्तावेज पारित गरेका छौँ त्यसले स्थानीय स्तरलाई मजबुत बनाएर मात्रै स्थानीय जनता र त्यहाँका समुदायको हक अधिकारलाई स्थापित गरेर मात्रै हामीले राष्ट्रलाई सबल बनाउन सकिन्छ, स्वतन्त्र राख्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको विकास गर्न सकिन्छ, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न सकिन्छ भन्ने कुरालाई बडो प्रष्टसँग हामीले अगाडि ल्याएका छौँ। अब आज तपाईहरुको यो पार्टी प्रवेश कार्यक्रमले त्यो दिशामा, नयाँ नेपाल बनाउने दिशामा सबै भूपू सैनिकहरू, ती ब्रिटिस गोर्खासँग सम्बन्धित हुन् या इन्डियन आर्मी या नेपाल आर्मीका या सिङ्गापुर आर्मीका, या किनकि म सिङ्गापुर जाँदाखेरि त्यहाँ सिङ्गापुरको आर्मीसँग मेरो अन्तर्क्रिया त्यहाँ पनि भएको थियो। म ब्रिटिस जाँदाखेरि सायद तपाईँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, मेरो त्यहाँ पनि गेसोसँग नि कुरा भएको थियो, अरू साथीहरूसँग नि कुरा भएको थियो। र तपाईँहरूले उठाइरहेका मुद्दाहरू यो खालि ब्रिटिस आर्मीको, भूपू आर्मीको मात्रै मुद्दा होइन, यो नेपालको मुद्दा हो भन्ने मेरो बुझाइ छ। यो नेपाल राष्ट्रकै आत्मसम्मानको कुरा हो, यो भूपू सैनिकको मात्रै कुरा होइन। इतिहासमा हामीले के गर्यौं त्यसको समीक्षा गर्ने कुरा पनि हो र नेपालीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अधिकार कहाँबाट कसले प्राप्त गर्यो त्यसको अन्त्य गर्ने कुरा पनि हो। यस अर्थमा तपाईँहरूको आन्दोलन हाम्रो पनि आन्दोलन हो। मैले सधैँ भन्ने गरेको कुरा यही हो। अस्ति कृष्ण कुमारजी लन्डनबाट आउनुभयो, उहाँले म कहाँ आएर भन्नुभयो म तपाईँलाई नै भेट्न आएको हो। यहाँ अहिले गेसोले लामो समय आन्दोलन गरेर केही अधिकार प्राप्त भयो, अझ केही आत्मसम्मान र अझ केही अधिकार प्राप्त गर्न बाँकी छ। हामी सबैलाई थाहा छ गेसो एउटा मुख्य संस्थाको रूपमा उसैले आन्दोलन, लामो आन्दोलन गरेर अहिले उहाँले थोरै बताउनु पनि भयो नेपालभित्र र लन्डनमा पनि, ब्रिटिसमा पनि त्यो आन्दोलन अगाडि बढाइसकेपछि केही उपलब्धि प्राप्त भयो। अहिले फेरि वार्ता हुँदैछ, तर कता कता कसै न कसैले चलखेल गरेर गेसोलाई नै, जो यो आन्दोलनको संस्थापक पनि हो त्यसलाई र सबभन्दा ठुलो संस्था पनि हो, त्यसलाई बाइपास गरेर अरू कोही वार्तामा जाँदैछन् भनेपछि मैले तुरुन्त नै प्रधानमन्त्रीजीलाई पहिला मैले फोनबाट कुरा गरेर ल है त्यहाँ त्यस्तो छ भने गेसोलाई बाइपास गरेर उसलाई बाहिर राखेर वार्ता गर्नु चाहिँ बेइमानी हुन्छ, यो गलत हुन्छ। त्यहाँदेखि गेसोको प्रतिनिधि पनि अनिवार्य रूपमा वार्तामा हुनुपर्छ भने पछि बालुवाटारमा हाम्रो मिटिङ हुँदा पनि मैले प्रधानमन्त्रीलाई भने तपाईँले त यहाँबाट एकजना मात्रै भनेको छ अरे भनेर हाम्रो राजदूतले भन्नुहुँदो रहेछ लन्डनमा भन्दा होइन, त्यस्तो पठाएकै छैन, म गेसोको प्रतिनिधिलाई पनि वार्तामा राख्ने वातावरण बनाउँछु भनेर मलाई भन्नुभएको छ प्रधानमन्त्रीजीले।
तपाईहरुले आज फेरि चाहिँ ध्यानाकर्षण गराउनु भएको छ। मैले पनि अब मेरो लागि पनि यो प्रतिष्ठाको विषय भएको छ। गेसोलाई अनिवार्य रूपमा वार्तामा संलग्न गराउन मैले सक्नै पर्ने भएको छ। प्रधानमन्त्रीजीले मलाई ओड दिनुभएको छ, ठिक छ, वार्ताको बेलामा गेसोकोलाई पनि राख्ने हो भनेर मैले अहिले सार्वजनिक पनि भने यो कुरा तपाईहरु मार्फत, अब यहाँ मिडियाले पनि यो कुरा थाहा पाएकै कुरा हो। मलाई विश्वास छ प्रधानमन्त्रीजीले र अहिलेको सरकारले आउने वार्तामा गेसोको प्रतिनिधिलाई पनि राखेर र सफलतापूर्वक त्यो वार्ता अगाडि बढाउनेछ। म पनि सरकारको चाहिँ मै सहभागी पार्टीको एउटा नेताको हैसियतले तपाईहरुलाई तपाईहरुको कन्सर्न, तपाईहरुको जो चिन्ता छ, तपाईहरुको आन्दोलन, त्यसको औचित्य पुष्टि गर्नको लागि मेरो ठाउँबाट पुरै सहयोग गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। पार्टी प्रवेशले माओवादी केन्द्रलाई अझ गरिमामय बनाइदिएको छ। माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने, गाली गर्न खोज्ने, यत्रो परिवर्तनको वाहकलाई त्यसो गर्न खोज्ने रियाक्सनरीहरू भन्छौँ हामी, प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई आज एउटा बलियो झापड तपाईहरुले दिनुभएको छ। त्यस अर्थमा तपाईहरु सबै धन्यवादको पात्र। त्यसप्रति तपाईहरुले जसरी ब्रिटिस गोर्खाको हैसियतले इतिहासमा भएका भुल सच्याउनको निम्ति र नेपाल र नेपालीको आत्मसम्मान र अधिकारको निम्ति जो लडाईँ लड्नु भएको छ, तपाई त्यस्तो लडाईँ लडेकै कारण माओवादी केन्द्रले लडेको लडाईँ र नेपालमा स्थापित भएको मूल्य मान्यताको रक्षा तपाईहरुले बुझ्नुभयो। यो सन्देश देशभरिका भूपू सैनिकहरूमा र तिनका परिवारका सदस्यहरूमा आजदेखि बलियो तरिकाले गएको छ भन्ने मेरो विश्वास छ। र त्यसै गरी हाम्रो पार्टीका सबै नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक जनताले पनि भूपू सैनिकप्रतिको हिजोको आफ्नो कतिपय कन्फ्युजन आजका दिनदेखि मेटिनेछ र भूपू सैनिक र उनीहरूका मागप्रति एकबद्धता जाहेर गर्ने एउटा नयाँ स्तरको आन्दोलन सुरु हुनेछ भनेर पनि म विश्वास दिलाउन चाहन्छु। र फेरि एकचोटि आज पार्टी प्रवेश गर्ने तपाईहरू सबै अनि जसपा छोडेर पनि आउनुभएको छ, यहाँ केही महत्त्वपूर्ण नेताहरू तपाईहरूले यहाँ विचार पनि राख्नुभयो, ती लगायत सबै साथीहरूलाई फेरि एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र आउने दिनमा अब एक भर अगाडि बढ्ने, नेपालमा राजनीतिक स्थायित्व ल्याउने, जनताको पक्षमा आर्थिक समृद्धि र शिक्षा, स्वास्थ्य, रोजगारीको सृष्टि गर्ने महाअभियानमा हामी एकजुट हौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
त्यही इमान्दार दक्ष चाहिँ हामी जनशक्ति रूपमा चिनिन्छौँ र यसलाई अहिलेसम्म राज्यले उपयोग गर्न नसकेको र हाम्रो पार्टीले पनि उपयोग गर्न नसकेको, खालि चुनावको बेला पैसा उठाउन लाउने र भोट माग्न लगाउने काम मात्रै प्रयोग गरिएको अहिलेसम्म त्यही भएको छ है। यसलाई चाहिँ हामी भनेको एउटा हिरा हो पार्टीको निम्ति, राज्यको निम्ति। यो हिराको रूपमा चाहिँ उहाँहरूले उपयोग गर्नुहुन हामी अनुरोध गर्छौँ। र त्यस्तै किरा र हिरा छुटाउनु पर्यो। पार्टीको बदनाम गर्ने किराहरू पनि छन् र हामी जस्तै हिराहरू पनि छन् र हिराहरूलाई अब पार्टीले अहिलेसम्म पनि कुनै चाहिँ नै गतिलो जिम्मेवारी नदिएको, काम नदिएकोमा हाम्रो ठुलो गुनासो छ। हामी चाहिँ नि बन्दुक पनि चलाउँदैनौँ। हामी नेपालमा आएर स्नातक, स्नातकोत्तर, पिएचडीसम्म गरेका हामी थुप्रै छौँ। त्यसको एउटा उदाहरण म पनि हो। 3वटा विषय मास्टर डिग्री गरिरहेको छु, पिएचडी गर्दैछु है। र म राष्ट्रिय स्तरको ब्याङ्कको चाहिँ अध्यक्ष पनि भइसकेको छु। र त्यसै गरी पुरञ्जन राई अध्यक्ष हुनुहुन्छ। म दर्जनौँ व्यावसायिक संस्था र सामाजिक संस्थाको नेतृत्व गरिरहनु भएको छ। यस्तै यहाँ धेरै छन् हामी जस्ता साथीहरू। यो त हामी सानो एउटा प्रतिनिधि पात्र मात्रै हौँ। र अहिलेसम्म हामी 42 सालदेखि पार्टीमा लागेका लागेका छौँ। काङ्ग्रेस, एमाले लगायत विभिन्न पार्टीले विभिन्न प्रलोभन दिएका दिएकै, तर हामी सपनामा पनि प्रचण्डको पार्टी छोड्ने हामीले सपना पनि देखाएको छैनौँ। हामी एक करोड अन्धभक्त लागेका त लागेका। र हाम्रो विश्वास के छ, कमरेड प्रचण्डले एक दिन हिरा चिन्नुहुनेछ। हामी अझै आशावादी छौँ, मन मरेका छैन। र हामीलाई काम लगाउनु सजिलो छ। हामी आर्थिक रूपमा आत्मनिर्भर छौँ, पेन्सन आउँछ, पार्टीलाई लेबी हामी इमान्दारपूर्वक बुझाएको छौँ र चाहेको खण्डमा धेरै थोरै सहयोग पनि गर्न सक्छौँ। पार्टीको काम गर्दा हामीलाई खर्च दिनु पर्दैन। पार्टीले हामीलाई पद होइन, बियर खाने, धरानी बङ्गुरको मासु खाने पैसा चाहिएको छैन, हामीलाई खालि काम चाहिएको छ भन्ने कुरो चाहिँ यहाँहरू सबैलाई म निवेदन गर्दछु। हामीलाई काम दिनु पर्यो राज्यले, पार्टीले। र यसको सन्दर्भमा हामी हेटौँडा सम्मेलन हुनुभन्दा महाधिवेशन अगाडि गएका थियौँ, प्रचण्ड कमरेडको कार्यालयमा डेलिगेसन गएका थियौँ। उहाँले भन्नुभयो अब मेरो कलम चाहिँ मुखरित हुन्छ, तपाईँहरूको हित हकहितको लागि म लेखिहाल्छु भन्नुभएको थियो। पछि हेर्दा केही पनि थिएन, बडो दुःख लाग्छ। खालि हेटौँडा महाधिवेशनमा भान्जाको तर्फबाट कमरेड सुदनले मात्रै बोलेको भन्ने हामीले जानकारी पायौँ। अब यसमा पनि यहाँको ध्यान निश्चित रूपमा आकर्षित हुनेछ भन्ने हाम्रो विश्वास छ।